यहाँ हेर्न सक्नुहुन्छ एकजना बहिनी, करिब 13-14 वर्षको बहिनी यहाँ यस्तो अवस्थामा सुतिराख्नु भएको छ है। र उहाँको घर कहाँ हो, को हो? दर्शकवृन्द, अहिले चाहिँ म धरान 4 को काठे पुलमा आएको छु। यहाँनिर चाहिँ यस्तो बिजोग अवस्थामा सुतिराख्नु भएको छ है। अब छोरा मान्छे भए पो ल आज राति बस्छ, भोलि उहाँलाई उद्धार गरौँ भन्ने हुन्थ्यो। अब छोरी मान्छे हो, अलिकति सेन्सिटिभ भयो के। हामीले वडा अध्यक्षलाई पनि जानकारी गरायौँ भने यहाँ प्रशासनलाई पनि खबर गर्नु है भनेर मैले अध्यक्षज्यूलाई भनिसकेको छु। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको बुवा आमा आफन्त कसैले देख्नुभयो भने चाहिँ उहाँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र आफ्नो बच्चा लिएर जान सक्नुहुन्छ। र हामीलाई खबर गर्ने दिदी हुनुहुन्थ्यो उहाँ। नमस्ते दिदी, नमस्ते। यो तपाईँले कसरी देख्नुभयो यहाँनिर?
म चाहिँ यहाँ इभिनिङ वक आएको थिएँ भाइ। अनि आउँदाखेरि चाहिँ यहाँ त्यो बच्चाहरूले जिस्काउँदै बसिरहेको रहेछ क्या, दुई चारजना बच्चाहरूले, त्यो सानो सानो बुढाबुढीहरूले।
हजुर हजुर।
अनि किन जिस्काएको भन्दाखेरि यसो यो नानीको कन्डिसन हेर्दाखेरि अलिक यो मेन्टली डिस्टर्ब जस्तो लाग्यो मलाई। अनि बोलाउँदाखेरि चाहिँ बोलेन कि ऊ बोल्न नसक्ने अवस्थाको रहेछ।
बोलेन? र खै अरू अघि भन्दै थियो बिहानसम्म बोल्दै थियो भन्दै थियो।
खै भन्नुहुन्छ, खै मसँग त केही बोलेन, म ऊ बोलेको नि म बुझ्दिनँ। अनि एक दुईजना आन्टीहरूले भन्दै हुनुहुन्थ्यो। अनि यो नानी कहाँको हो चिन्नुहुन्छ भन्दाखेरि खै म त यो नानी त यहाँ 4 दिनदेखि देखिरहेको छु, उसको घर परिवार त कहाँ हो थाहा छैन भन्ने कुरा गर्नुभयो होइन। अनि त्यसपछि मैले बोलाउने उसको नामहरू सोद्धाखेरि केही भन्दैन कि दोहोरो ऊ बोल्नै सक्दैन यो बच्चा।
अनि त्यसपछि हामीलाई खबर गर्नुभयो है।
हजुर।
के नाम हजुरको?
अनि बोल्न, मेरो नाम चाहिँ सृजना राई हो।
सिर्जना राई है।
हजुर।
तपाईँलाई विशेष विशेष धन्यवाद। अब कस्तो अलिकति अप्ठ्यारो भयो नि है, छोरी मान्छे छ, कसो भयो त्यो?
छोरी मान्छे त्यही नानी बच्ची भएर त, छोरा मान्छे भएको भए त भोलि रेस्क्यु गर्दा नि हुन्थ्यो होइन। मैले जसरी पनि तपाईँहरूलाई खबर चाहिँ गर्नेमै थिएँ, तर नानी भएर चाहिँ मैले छोड्नै सकिनँ क्या।
हजुर
म यहाँ बसेको 3-4 घन्टा भइसक्यो, यो नानीलाई पर्खेर बसेको क्या। अनि तपाईँहरू आएर के अरे उद्धार गरेर लिएर जानु होला भनेर म चाहिँ यहाँ पर्खेर बसेको। अब छोरी मान्छेलाई गाह्रो हुन्छ नि त होइन, केही पनि बुझेन नि।
हजुर हजुर। होइन, अब जहाँसुकै जस्तोसुकै भाषा बोले पनि एउटा मानवताको हिसाबले होइन, अब एक त लेडिज हो नि त होइन, त्यही भएर पनि अलिकति सेन्सिटिभ चिज भयो है।
हजुर हजुर।
बोलाउनु न एकचोटि, बोलाउनु त, बोलाउनु न।
बोल्दैन हौ। आइ फुच्चो, आइ उठ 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 उठ, घर जाने हो, उठ, मम्मीकोमा जाने हो, उठ लु, उठ। यता फर्केर बस, यता फर्क, यता फर्क है, सिधो बस त। घर जाने ल। तिम्रो नाम के हो?
भारती।
भारती? भारती के हो?
कुमारी रतन।
के के भन्यो बुनु भन त।
भारती।
भारती कति राम्रो नाम नि। भारती के हो तिम्रो नाम भन त? के हो भारती पछाडि के हो?
मुक्तान।
म त बुझ्दिनँ के भाइ।
मुक्तान, भारती मुक्तान
मोक्तान?
हाउ।
तामाङ हो
तामाङ त होइन, होइन तामाङ जस्तो त देखिँदैन त उसको यो फेसहरू हेर्दा त। लु भारती तामाङ नै हो भने पनि होइन, जो सुकै भए पनि उसको मम्मीहरू उसको घर परिवार उसमा आओस् के, जे सुकै भए पनि उसले जे सुकै भने पनि।
के अरे?
अघि यति पनि बोलेको थिएन, मैले कतिचोटि ट्राई गरेको उसलाई सोध्नुलाई,
अघि
बोलेकै थिएन। नानी उठ त, आइ फुच्ची, निन लागेछ?
निल लागत।
ए भनेपछि
ओ म त्यसो उयो नै हो क्या मोक्तान।
भारती निन लगाइछि भन्यो नि त।
निन लागेछ रे।
घर कहाँ हो बहिनी?
अति धुर। अति धुर।
कहाँ रे?
अतितपुर? कहाँ अरे?
अतिपुर भन्छ। कहाँ रे भन त सानी, तिम्रो नाम के? ए घर कहाँ रे? घरको नाम? घरको ठाउँ चाहिँ भन न हौ, कहाँ हो?
मम्मीको नाम के हो? मम्मीको, आमाको नाम के हो?
अब घर गएर सोध्ने कि ल,
आमाको
आमा।
क्या नाम छि?
निजना। निजना।
के भन्यो?
म बुझिनँ के। यता सुन न नानी, यता सुन, अब घर गएर सुत्ने कि? घर आमै नै कति चिसो हेर्नु न हातहरू। घर गएर सुत्ने हो होइन?
सिमेन्टमा सुतिरहेछ अनि
के अरे तिम्रो मम्मीको नाम भन त नानी, मम्मीको नाम के हो?
आमा।
आमा भारतीको आमाको नाम के हो? बाबाको नाम के हो?
बाबा।
बाबा आमा मात्रै हो? हो। यता आँखा खोल न, कति राम्री तिमी त, आँखा खोलिदेऊ न, आमाको नाम भनिदेऊ न त।
आमा।
आमा, बाबाको नाम?
बाबा।
दादा दिदीको नाम?
दिदी।
दिदी नै? तिम्रो नाम चाहिँ भारती हो?
भारती।
भारती के मोक्तान? घर कहाँ हो तिम्रो?
अति धुर।
अतितपुर? कहाँ हो?
कहाँ अतितपुर भने?
खोइ थाहा भएन कहाँ त हो, थाहा भएन है कताको कस्तो।
के अरे अलिकति मानसिक उयो घुमेको कि के छ?
मानसिक अलिक हालत ठिक छैन क्या भाइ उसको।
नत्र भने यत्रो बच्चा त बोल्छ नि, यो हामी जस्तो दोहोरो बोल्न चाहिँ सक्दैन रहेछ यो यत्रो।
अन्त कहाँ कसले ल्यायो यहाँनिर?
रेङ्गत।
हाँ,
रेङ्गत।
के भन्यो?
लिएन भन्नु।
लिएन? कोसँग आएको यहाँ?
हिन्दी भाषामा बुझ्दो रहेछ, हिन्दीमा बोल्दैन न।
कोसँग आएको?
रेङ्गत।
हजुर
नेपाली बुझ्दैन र हिन्दीमा चाहिँ सब सम्पूर्ण थाहा रहेछ।
आफ्नो भाषा
यता हेर न, अब घर गएर सुत्ने हो के?
नेपाली बुझ्दैन रहेछ भने कहाँबाट सोधेर हुन्छ त?
सुन्यो? हाँ नानी भारती, तुम्हारा नाम क्या है?
भारती।
भारती। मम्मी किधर है?
एम्मा।
मम्मी पापा किधर है?
मर गए।
मर गए? मर गए?
होइन, यो चौधरी भाषा बोलिदिरहेछ।
चौधरी भाषा बोलेको, हिन्दी स्पष्ट हिन्दी बोलेको छैन क्या,
हिन्दी बोल, स्पष्ट हिन्दी बोलेको छैन।
धुलै धुलो भएछ क्या बिचरा। मम्मी पापा हुनुहुन्न? मम्मी पापा हुनुहुन्न? मम्मी पापा हुनुहुन्न? सुन न, कति ज्ञानी तिमी त, बोल न, कति राम्री है, कस्तो हाँसेको, निन लागेको छ त।
निन लागत छ त।
अब घर गएर सुत्ने पखाइ त ल।
हाउ।
हस् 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 भनिदेऊ न, कुरा गर।
हाउ।
कुरा गर न त, मम्मी बाबाको नाम भन देऊ न त, के हो मम्मी बाबाको नाम?
बाबा।
बाबाको नाम बाबा नै, मम्मीको नाम मम्मी नै हो त? उसलाई निन लगाइरहेको छ क्या बिचरा।
चुप लाई अब ठाडै सुत्यो। अब
अन्त नि
खाना खाना खायो?
नेपाली बुझ्दैन रहेछ क्या त।
खाना खाना खायो?
हाउ। हाउ।
कसले दियो खाना?
भोक लागत।
भोक लाग्छ अरे के बिचरालाई।
भोक लागेपछि
अम्म नि,
हाउ।
खाना खाइछि?
अम्म नि त होटलहरू रहेन रहेछ क्या त्यतातिर खाना खुवाउनु पनि बिचरा।
अनि कसो कसो भन्छ खाना दियो भन्दा, कसले दियो भन्दा भाषा आउँदैन।
खोइ खोइ केही बोलेन क्या अघि त मसँग त।
किन हिन्दी
ए कसो भन्छ? भात खाइबी? त्यस्तो कहाँ भन्छ हौ?
होइन होला।
खाना खाना कसले दियो?
भारती भारती बोल न, कस्तो राम्री तिमी त है, कस्तो
भाषा
खाना कसले दियो?
क्युट।
बुझिँदैन।
चुप।
अब
लजाइछि लजाइछि।
लाज लाग्यो अरे बिचारीलाई।
कति कति वर्ष पुग्नुभयो?
अति धुती।
हजुर भारती सुन न, सुन न
निन्द लगाइछि?
हाउ.
हौ भनेको हो होला भनेको।
सायद
भोक नै लगाइछि?
लागत भोक।
भोक लगछ भोक।
म बिचरा
भनिरहेछ त।
चौधरी भाषा हो के भाइ नि, चौधरी भाषा हो यो।
ए चौधरी भाषा हो, ठिक छ।
स्पष्ट बुझिहाल्छ चौधरी भाषा।
अनि घर कता छि?
अति धुर। अति धुर।
घर कता छि? घर
घारा धुरी हात्ती।
हाँ कता छि?
धुरी हात्ती।
कहाँ रे नानी भन त, भन त, यता हात राख न, यहाँ नराख न, यहाँ राख न, ज्ञानी भएर बोल त।
घर कता छि? घर कता छि?
धुर।
दूर दूर छि?
हाउ. हाउ.
यहाँ कोसँग आएको यहाँ?
रेङ्गात।
केही बुझेन।
नै म नै बुझ्दिनँ क्या।
बुझेन।
दर्शकमा यस्तो अवस्थाको बहिनी छ है, बडो अप्ठ्यारो भयो क्या उहाँलाई। अब लिएर जाउँ, यहाँ छोडौँ पनि अब छोड्न नि सकिन्न। अब लिएर जानको लागि कुन आश्रममा राख्नुपर्ने त्यो पनि अन्यल भयो। अब यो बहिनीको आफन्त नातागोता को कहाँ छ, भाषा नि राम्रो बुझ्नुहुन्न, भारती भनेर मात्रै नाम भन्नुहुन्छ, बहुत अप्ठ्यारो भयो क्या। अब यहाँ यस्तो अवस्थामा छोडौँ भने धेरै कुरा छ। अब के छ भन्दाखेरि अब बहिनीलाई यहाँ छोड्दाखेरि अब भोलि अरू अप्रिय घटना पनि घट्न सक्छ होइन, त्यो कुराहरू पनि हुन धेरै कुराहरू सोच्नुपर्ने अवस्था आयो। हामीलाई अलिकति अप्ठ्यारो पनि भयो। अब रातिको समय भयो, बाइकमा लिएर जानु पनि अब हामीसँग गाडी छैन, बाइकमा लिएर जानु पनि कस्तो अप्ठ्यारो भयो क्या। तुम घर जाइछि? आहा हजुर, कहिले कहाँ कहिले कहाँ सुत्थ्यो? तर अब त्यही नि त, भोलि त्यही हो भने फटाकेटाहरू हुन्छ, कस्तो जडियाहरू हुन्छन्,
अझ अप्ठ्यारो
यहाँ
त्यो हुन्छ,
अप्ठ्यारो हुन्छ त।
म बसी बसी नै चार पाँचजना केटाहरू आउँदै हेर्दै जाँदै गरेको छ यहाँ त्यो भित्तीहरू क्या।
भरे रेप गरिदेला के गरिदेला कसो होला। अनि
हजुर।
समस्या हुन्छ नि त है। अब ऊ त मानसिक सन्तुलन छैन राम्रो, उसको ठिक छैन, उसलाई थाहै होइन क्या कसले मलाई के गर्यो भन्ने उसलाई थाहै हुँदैन।
त्यो थाहा हुँदैन त।
अन्त मैले अध्यक्षज्यूलाई सम्पर्क गरिसकेको थिएँ, अब यहाँ प्रशासन आउँछ भन्ने कुरा गर्नुभएको थियो, खै आइपुगेन।
हामी चाहिँ हाम्रा तिनजुरे अनलाइन टिभीका टिमले नै यति बेला हामीले लिएर जाने तर्खरमा छौँ र यी नानीलाई, यी बच्चालाई चाहिँ उठाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ एकजना हाम्रा धरानकै समाजसेवी दिदी हुनुहुन्छ। उहाँले नै हामीलाई फोन गर्नुभएर यस ठाउँमा हामी आउन सफल भएका छौँ। यी बहिनीलाई चाहिँ भेट्न सफल भएका छौँ र यति बेला हामी इटरीतर्फ जाँदैछौँ र हाम्रो साथमा हुनुहुन्छ डेली नेपालका सञ्चालक खेमराज देवन। उहाँले चाहिँ बाइकमा राखेर चाहिँ इटरीसम्म चाहिँ लान लागेका छौँ र उहाँलाई बाइकमा चढाइसकेका छौँ भने पछाडि साङ्गेन पनि हुनुहुन्छ।
राम्रोसँग च्याप है। ए हजुर हेर्नुहोस्,
साङ्गेनले पक्रेर चाहिँ हामीले इटरीसम्म लानेछौँ र
त्यो मेरो कागजपत्रहरू कि त्यो मेरो कागजपत्र त्यो झोलामा छ, सँगसँगै हिँड है।
ल
छिन्न यस्तो सुरुवाल बेरिन सक्छ क्या।
र हामी यहाँबाट धरान 4बाट चाहिँ इटरी
त्यो सुरुवाल खुट्टाभित्र हाल्छ कि त्यो ध्यान दिऊ है। ल
स्थित हामी लानेछौँ।
खुट्टाभित्र हाल्छ कि त्यो हेर्नु
ओइ बाइकमा त बस्नु जान्दछ कि क्या हो, च्याप्प समायो त।
इटरीमा लगेर हामी इटरीमा लगेर जुन ती बाल आश्रममा चाहिँ हामी
भयो।
ल
दिनेछौँ र ती बाल आश्रमका आमासँग पनि
त्यो सुरुवाल चाहिँ फर्र उड्छ,
कुन चाहिँ?
हामी कुराकानी गर्नेछौँ।
उसको सुरुवाल क्या तल चेपिन्छ है।
र यी सानो नानीले बोलाउनु भएको थियो एकजना होइन, यस्तै बेसारा नै भेट्नु भएको थियो र हामीलाई बोलाएर हामीले त्यो भिडियो पनि गरेको थियौँ।
उड्दैन यी मैले।
आज पनि हामीलाई बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरको नाम के हो भनिदिनुहोस् त फेरि?
मेरो नाम सृजना राई हो है,
सिर्जना राई। धरान कति हो तपाईँको घर?
धरान 15 हो।
ए धरान 15 हो। हस्, तपाईँ एकदमै धर्म कमाउनु हुँदो रहेछ होइन, समाजसेवी पनि हुनुहुन्छ तपाईँ होइन।
समाजसेवी।
तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
समाजसेवी त तपाईँहरू हो नि भाइ। अब होइन, तपाईँहरूको के अरे कन्ट्याक्ट नम्बर भएर यस्तो समाजसेवी काम गर्नुहुन्छ र त तपाईँको थ्रुबाट मैले यो यतिकासम्म के अरे यस्तो मान्छे छ है भनेर मैले पनि त आर्ट गर्न सकेँ होइन।
तपाईँहरूले गर्दा चाहिँ अब हजुर हो नि, हो
अब तपाईँहरूसँग कन्ट्याक्ट नभएको भए, तपाईँहरूले यस्तो काम गर्नु नभएको भए मैले चाहिँ कसलाई भन्थेँ होला र।
हो, सही कुरा, सही।
अब।
सम्पूर्णमा नमस्कार, म खेमराज देवन। अहिले हामी धरानदेखि यहाँ इटरीसम्म आइपुग्यौँ उक्त बहिनीलाई लिएर। यो बाल आश्रम भनेर चाहिँ यहाँ छ हाम्रो गीता गौतम, उहाँ एकजना आमा हुनुहुन्छ र उहाँको आश्रममा आइपुगेका छौँ इटरी। र उक्त बहिनीलाई चाहिँ हामीले आज यहाँ छोड्ने निर्णय गऱ्यौँ र भोलि हेरौँ अब उहाँलाई यहाँ छोडिसकेपछि के कसो हुन्छ। हामी यहाँ गीता गौतम आमा हुनुहुन्छ, उहाँसँग हामी सल्लाह गर्नेछौँ। हो आउनु आउनु, यहाँ घरमा आउनु ल। के नाम चाहिँ?
भारती।
भारती।
हाउ।
त्यति मात्रै राम्रो बोल्छ, अरू केही बोल्दैन। हाम्रो बालबालिका सेवा आश्रम इटरी, हाम्रो गीता गौतम आमाको आश्रम सबैलाई थाहा छ। र रातिको समय भइसक्यो, कति बज्यो अहिले थाहा छैन कुन समयमा। नमस्ते नमस्ते दिदी, नमस्ते। हामी त राति आइपुग्यौँ फेरि हो। हेर्नु न यो बहिनी यसो अन्दाजी कति वर्ष पुग्यो होला? आमा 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 नमस्ते गर्नु, नमस्ते। के नाम हो रे? हजुर हो, आउनु आउनु। यस्तै छ हाम्रो सानो सानो भाइ बहिनीहरू यहाँ यहीँबाट धेरैजना हुर्किए अनि त्यसपछि यहीँबाट निकै राम्रो राम्रो पढेर इन्जिनियर पनि बनिसकेको छ यहाँनिर। हाम्रो आमा हुनुहुन्छ यहाँ। ल यहाँ बहिनीलाई यहाँ बसालिदिउँ न, हुन्छ? आउनु यहाँ बस्नु बस्नु। हेर्नु चप्पल पनि छैन रहेछ हो।
ठिकै छ,
हेर्नु न माथि।
सबै थोक हुन्छ।
हजुर त्यो पुलमा रहेछ कि आमा। अनि त्यहाँ फटाकेटाहरूले नि हेर्दै जाँदै आउँदै गर्थ्यो अरे।
पानी लिएर आऊ। औ बदमास, भोलि पर्सि अब उसलाई त भोलि त लानै पर्छ हस्पिटल।
अनि होइन, ए अँ तै पनि लानु त पर्यो।
बदमास खालको धेरै हुन्छ ड्रगिसहरू, अनि उसलाई त इलाज त गर्नुपर्छ नि भोलि के हो कसो हो
हो हो आमा, हजुर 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 हजुर। हेर्नु त
जे होस्। अब के गर्ने है,
कति अन्दाजी कति वर्ष पुग्यो होला नि?
ए 15-16 त होला,
15-16 होला।
खै अब हेरौँ,
हेर्नु त अलिक त्यति पुगे, 15
13-14 वर्ष त्यस्तै होला, अलिक बढेको जस्तो लाग्छ।
15-16, 15-16 त पुगेको छैन,
14-15 वर्ष, 14 वर्ष जति चाहिँ होला।
13-14 अन्दाजी है। के नाम चाहिँ?
भारती।
त्यति भन्छ।
भारती
हाउ।
कतै छौ घर?
अति धुर।
के नाम छे माँ के?
भारती।
माँ के?
आमा।
आमा छे।
हाउ।
तपाईँलाई बोल्न आउँदो रहेछ। अघि मलाई त बोल्नै नआएर के भन्ने के भन्ने भयो।
बस।
हुन्छ हुन्छ हुन्छ, म यो कुर्सी तान्छु ल। कति बज्यो होला नि दुःख दियौँ राति हुँदी?
बज्यो नि अब 10:30 जति भयो।
10:30 भयो है। कस्तो डर लाग्यो नि बाइकमा यहाँ बस्नुहोस् न हजुर।
होइन, ए मोटरसाइकलमै आउनुभएको?
हजुर हजुर, अनि हजुर चाहिँ यहाँ बस्नुहोस् न ल, म यता अर्को कुर्सी तान्छु। थाहा छ गीता दिदी नै भन्छु हजुरलाई होइन, तपाईँको भिडियो हेर्ने कथामा आमाको कथा टाइपको छ होइन। आमाको कथा तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्ने कथामा जानुहोस्, आमाको कथा हेर्नुहोस्। त्यो भिडियो देख्दाखेरि आँसु जसको पनि झर्छ क्या तपाईँको।
तर
मैले त्यतिखेर त्यहाँनिर सबै देखाएको थिएँ क्या तपाईँको हिस्ट्रीहरू, कहानीहरू होइन, अनि मन छोयो क्या।
त्यो त अलिकति नि त्यो दिदीले लिएकै होइन नि त, त्यो असली दिदीले लिएकै होइन।
के हो र?
यसो एक दुईजना आए, एकछिन लिए, म त यतै उदीको मान्छेले लिनुभयो होला भने होइन।
हजुर हजुर।
त्यो हेर्ने कथामा भए त सबै हिस्ट्री पनि हामी दिन्थ्यौँ, कसरी हुर्क्यो कसरी बढ्यो सबै राम्रो गरेर छैन क्या।
ए तर पनि जस एकदमै मन छोयो क्या त्यहाँ।
तर अलिक त्यो इन्डियाबाट चाहिँ कुमारी आमाको यति 300 सन्तान भनेर लेखेको थियो, त्यो निकै उ भएको थियो उतैबाट।
ए अँ
यो चाहिँ अब आमाको भन्नाले आमाको अरू पनि दुई तिनवटा रहेछ क्या, अनि त्यति चाहिँ उ भएन।
हजुर हजुर। ए हुन्छ, हजुरलाई अब रातिको समयमा हेर्नुहोस्।
अब यो नानी तोरा पनि रेस्टुरेन्टहरू ल्याऊ है बाबा, अलिकति के गर्नु, अलिअलि उ त गर्नैपर्छ हामीले पनि, अब कहाँबाट आयो कसो भयो भन्ने हुन्छ मान्छेलाई।
हजुर हुन्छ, लेख्नु पऱ्यो है त्यहाँनिर। हजुर हजुर, त्यहाँनिर यसो लेख्नु न, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 काठेपुल भन्ने ठाउँमा भेटिएको र हामीले चाहिँ
नाम त्यसो भए नाम के लेख्नु?
नाम के छ?
उहाँले भारती
भारती।
भारती के छ?
रतन।
हाँ?
रतन।
उत्तान अरे।
उत्तान, म त अघि मोक्तान भने जस्तो सुनेर एकछिन त तामाङ नि पो हो कि क्या जस्तो नि लाग्यो।
के मुक्तान हो? नभए त नेपाली बुझ्नु पर्ने नि त।
अन्त होइन होइन,
मुक्तान हो?
हाउ।
हो होइन होइन होइन,
के छ?
भारती।
यिनीहरू चाहिँ उयो हो, मेचे कि के भन्छ नि यो के अरे धिमाल पनि चौधरी त होइन जस्तो लाग्छ।
धिमाल चौधरीहरू, चौधरी होइन। नमस्ते
ए तँ चौधरी छु? ए यो होइन बैठ, तोरा जात छैन के? नै छु।
नै छ
यस्तै थियो कहाँ यसले त मलाई त 2 दिनसम्म उ त्यहाँ टोइलेटमा बसेर नि टोइलेटै फोर्नु, भित्रबाट बन्द गरिदिएर टोइलेटै फोर्नु पर्यो, कस्तो बिजोग।
लाइट। अँ अँ ए
त्यहाँ अलिअलि उयो पनि छ हौ, नास्ता ल्याइदेऊ न, त्यो प्लेटमा हालेर ल्याऊ त, त्यो मिठाई पनि छ, सिङ्गडा पनि छ,
बिचरा। हजुर हजुर, होइन हामी नखाने आमा। ए यो बहिनी, यो उहाँले चाहिँ भोक कसो भन्छ उहाँको भाषामा, भोक लाग्यो भन्दा?
मिठाई पनि छ, लिएर आऊ त। तोरा भोक लागल छ?
हाउ, भूख लागत है।
ले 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 ले
त्यो हेर्नु न, यो सिमेन्टको यो हातमा हेर्नु न, सिमेन्टको के त सेतो लाग्यो कि त्यो उसमा सुतिरहेको थियो नि त पुलमा।
त्यो मिठाईहरू पनि ल्याऊ, अनि त्यहाँबाट अहिले उयो होला। ल ठिकै छ, अब हेरौँ।
रातिको समय भयो, त्यहाँ एकजना दिदीले भन्दै हुन्थ्यो रातिको समय भयो मेरो घर टाढा छ, नत्र अर्को कपडा फेरिदिन्थेँ भन्दै हुनुहुन्थ्यो
होइन ठिकै छ, हामी कपडा सपडाको त चिन्तै गर्नु पर्दैन।
है। यो बाल सेवा आश्रम होइन तपाईँको यो?
हजुरहरूलाई धेरै यो बाल सेवा आश्रम, बाल बालिका सेवा आश्रम हो।
हजुर हजुर,
यहाँ त हाम्रो के अरे हाम्रो देवेन्द्र लिम्बूज्यूले धेरै सहयोग गराउनु भएको छ नि,
हजुर, होइन हाम्रै टिम हो।
ठाउँ ठाउँबाट उहाँले चाहिँ अलि यस्तो खाटहरू पनि थिएन, कस्तो बिजोग थियो, आएर निकै सहयोग गराउनु भएको छ उहाँले।
हजुर हजुर हजुर।
4-5वटा खाटको व्यवस्था गरिदिनु भयो।
अब यहाँ तपाईँहरूलाई तत्काल अलिक अप्ठ्यारो परेको केही छ दिदी त्यस्तो?
त्यस्तो त हुन्छ नि हौ, आउँदो दसैँ छ, अब यिनीहरूलाई सबैभन्दा पनि अब हामीलाई कपडा त छँदैछ है, अलिक यिनीहरूलाई अब त्यस्तै।
हो हो हो, केटाकेटी थुप्रै छन् होइन? हजुर। ओहो। अब म यो कुरा दर्शकमाझ पनि राख्न चाहेँ। बाल बालिका आश्रम धरा, यो इटरी, सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका कति नम्बरमा पर्यो यो?
यो 4 नम्बरमा पढ हाम्रो गीता गौतममा चाहिँ
4 नम्बरमा पर्यो। गीता आमा हुनुहुन्छ। हजुर, गीता गौतम। र दसैँ आयो, तपाईँको घरमा रनक झनक छाउँदै होला, तर हेर्नुहोस् त यी अहिले भर्खरै हामीले सडकमा भेटेर लिएर आएको बहिनी, यो बहिनी जस्तो अझै साना साना नानीहरू पनि थुप्रै छन् यहाँनिर होइन?
ए सानो सानो छन् एकदम, छन् थुप्रै छन्।
हजुर हजुर हजुर। तपाईँको घरमा दसैँ आउँदै गर्दा पक्कै पनि यी यस्ता बालबालिका, यस्ता नानीहरू, अनाथ नानीहरू भनौँ होइन, उहाँहरूको अगाडि त यो नभनौँ, यो शब्द नगरौँ र उहाँहरूलाई पनि दसैँ मान्न एकदम जरुरी छ। र पक्कै पनि यो दसैँमा उहाँहरूले पनि तपाईँ सँगसँगै दसैँ मान्न पाए अझै राम्रो हुन्थ्यो। र डाइरेक्ट तपाईँले यहाँ आमा हाम्रो गीता दिदी हुनुहुन्छ, उहाँको नम्बर हामीसँग छ, हामीलाई सम्पर्क गर्नुहोला र उहाँसँग सम्पर्क गर्नुहोला। यो परिस्थितिमा गुज्रिरहेको एउटा यो आश्रमलाई तपाईँले गर्नुभएको सानो सहयोगले यी नानीहरूले नयाँ जिन्दगी पाउँछ भन्ने मैले ठुलो आश राखेको छु। पहिला यहाँ खाटहरू केही थिएन है तपाईँहरूको, गाह्रो थियो।
बहुत दुःख थियो, धेरै सहयोग गराउनु भयो हजुरहरूले है।
हजुर हजुर हजुर
त्यसै गरेर देश विदेशबाट अलिअलि अलिअलि सहयोग गरेर, जस्तो क्यानाडा होइन रवि, क्यानाडाबाट पनि गराएको थियो अलिकति, अनि उता के अरे उसबाट पनि थियो, अमेरिकाबाट पनि त्यस्तै हेर्नेले हेरेर अलिअलि अलिअलि गरेर पनि निकै राम्रो भएको।
अँ हजुर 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 राम्रो भएको थियो है।
तर पनि अब ठुलो सहयोग त आउँदैन हामीलाई।
अँ हो हो हो
र पनि बालबालिकाहरूलाई हामीलाई सानोमा के गर्ने, बच्चाहरू पढ्छन्, उनीहरूको त्यो के भन्छ टिफिन फी त लिएको छैन कुनै स्कुलले पनि टिफिन।
हजुर हजुर हजुर।
अनि
बिहान बेलुका खानै मात्रै पनि त कति गाह्रो हुन्छ। कति अहिले कतिजना छन् नानीहरू आमा?
अहिले हाम्रो यहाँबाट बच्चाहरू क्यानाडा पनि गए,
हजुर हजुर।
अहिले दुबई पनि गए दुई तिनजना, त्यो ब्युटिसियनको लागि छोरीहरू।
ए हजुर हजुर हजुर।
छोराहरू त थुप्रै गए नि, हरेक छन्, क्याम्पसको लेक्चरहरू छन्, इन्जिनियर छन्, धेरै छन् केटाहरू।
अहिले तत्काल चाहिँ कति छन् नानीहरू?
यहाँ यति बेर अहिले अब 50जना
अस्ति अस्ति हामी आउँदाखेरि त कति थियो भने 100 जना, अलिक कम थियो, अलिक कम थियो होइन?
अलिक कम थियो। तर अहिले यसपालि अस्ति एउटाको बाबु भेटियो, उसलाई हामीले जिम्मा दियौँ।
हजुर हजुर।
पहाडमा रहेछ त्यो बाउले पनि आमालाई, आमा र बाउको छुट्टाउनु भएको रहेछ, आमाले लिएर गएर त्यत्तिकै छोडेर हिँडेछ आमाले पनि।
ए हजुर बिचरा।
अनि त्यो नानी चाहिँ सिडिओ साहबले यहाँ ल्याइदिनु भएको थियो।
हजुर
त्यो फेरि पछि मैले अलिक बदमास भयो, पानीमा पोखरीमा खेल्न जान थाल्यो, स्कुल नगएर, 5मा पढ्दै गरेको।
अँ हजुर हजुर
अनि मैले यस्तो गरौँ सिडिओ साहब, यो बच्चा त मलाई त डरमर्दो भइसक्यो, भरे पानीमा डुबेर मरिदियो भने त अर्को आपत पऱ्यो नि, के गर्नु अब भनेर भनेको। उहाँले सबैतिर उ गरेर खोजेर बाउलाई लिएर आउनु भएछ। अनि लिएर जानुभयो, राई होला त्यो, के हो राई,
हजुर श्रेष्ठ।
श्रेष्ठ।
ए बाउ श्रेष्ठ आमा राई।
आमा चाहिँ राई, आमा चाहिँ राई।
त्यस्तै अब भोलि यो नानीको पनि उसको आफन्त कोही आयो भने त लिएर जा हजुर होइन, कुनै आपत्ति भएन।
कोही आयो भने हामी दिन्छौँ, तर हजुरहरूसँग एकदम सम्पर्क गरेर मात्रै दिन्छौँ हामी।
अँ त्यही त अब हामी हजुर
जसले ल्याएको सम्पर्क नगरिकन त हामी त्यत्तिकै त दिँदैनौँ।
हो, रिस्क कुरा हुन्छ नि त, बच्चा जस्तो कुरा होइन।
हजुर हजुर। अनि अब हिजो अस्ति नै गए मेरो अलिक ठुल्ठुला भएका छोरीहरू, त्यसरी विदेश गएका छन्।
हजुर
अब अहिले चाहिँ हामीहरूसँग अलिक कमै 50जना बच्चाहरू चाहिँ यति बेर छन् होइन रवि?
छ, अझै पनि छन् है। अनि 50 जनाले बिहान बेलुका अनि नास्ता चिया खाँदै मात्रै आफू धान्न सक्ने कुरा त होइन नि त होइन यो।
होइन, अब जे होस् हाम्रो इटहरीमा पनि धेरै राम्रो मान्छेहरू छन्।
हजुर हजुर
अब हजुरहरू पत्रकारहरू हरेक मिडियाहरूले पनि हामीहरूलाई यसो हेरेर सहयोग त गराएको छ नि त, तर हजुरहरूले जस्तो चाहिँ अरूले त्यति गराएको छैन हौ।
हो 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 होइन, आउनुहुन्छ होला अब।
हाम्रो देवेन्द्र लिम्बूज्यूले त हामीलाई त अचम्म गर्नुभयो क्या।
हजुर
अब 4वटा खाट एकैचोटि पलङ ल्याइदिनु भयो, त्यहाँबाट बच्चाहरूलाई 2-3 एकखेप त होटेलमा लगेर खुवाएको, त्यो कहिल्यै बच्चाहरूले बिर्सिँदैन कि हामीलाई चाहिँ उहाँ सरले चाहिँ होटेलमा लगेर ए कति आनन्दले खाना खुवाउनु भयो भनेर खुसी क्या बच्चाहरूलाई एउटा त्यति बेर अलिक।
अच्छा हो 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 ठिकै छ। अब पक्कै पनि फेरि पनि यो भिडियो देखेर कसैले यो दसैँको उपहारमा यहाँको नानीहरूलाई चाहिँ खाना खानु लानु अथवा खाना यहीँ लिएर खुवाउनु।
हजुर
अस्ति एकजना दिदीले त होटलको दिदी यहाँ पर बेतनाको होइन, हिमाल सागर नै हिमसागर के उहाँ दिदी हुनुहुन्छ, राइनी दिदी, उहाँले चाहिँ के भन्नुभएको थियो भने असार 15 छ, सबैको चाड छ, दही चिउरा खुवाउनु है भनेर पठाउनु भएको थियो।
हजुर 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 के थियो? ए दही चिउरा अनि फल फ्रुटहरू धेरै थुप्रै पठाएको थियो नि, पुरा आँपहरू ल्याइदिएको थियो, केराहरू ल्याइदिएको थियो एकदम घरिघरि नै।
हजुर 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 हामी आएको थियौँ। हजुर हजुर
त्यहाँबाट चिउरा दही हरेक, अनि पैसा पनि क्यास दिएको थियो।
ओहो
हामीलाई धेरै काम दियो, किनभने नानीहरूको टिफिन अनि ट्युसन यति बेला चाहिँ अब ट्युसनमा पनि छन्, किन यिनीहरूको जाँच आउँदैछ र अलिअलि प्रब्लम त्यही नानीहरूकै लागि हो, अरू थोकभन्दा पनि।
हजुर हजुर अँ ओहो हो हजुर हजुर हजुर। पक्कै पनि दर्शकवृन्द, यसरी नै तपाईँ आफ्नो बर्थडे मनाउनुहोस्, होइन, कुनै होटलतिर मनाउनु अथवा कुनै पार्टीतिर मनाउनु भन्दा अझै यो ठाउँमा आएर तपाईँले मनाउनु भयो भने त्यो अलग लेभल हुन्छ कि तपाईँको त्यो बर्थडे सेलिब्रेटले यो आश्रममा भएको सानो सानो नानीहरूको पेट भरिँदो रहेछ क्या। हामी यो यहाँ आएर हामीले यो पनि बुझ्यौँ। र अर्को कुरो, तपाईँले यही इटरीमा हुनुहुन्छ भने तपाईँको आफ्नो बर्थडे अथवा कसैको सम्झनामा त्यसरी सहयोग गर्नुभयो भने पनि यी साना साना नानी यसरी आज हामीले सडकबाट भेटेर ल्यायौँ। यस्तो नानी त कैयौँ छ यहाँनिर, कति त कहाँ ठाउँमा पुगिसके, कहाँ के भइसके होइन।
होइन, अब 300 जना त हुर्केर बाहिरै हामीले अब 37 जना छोरीको बिहे भयो, त्यो हेर्ने कथामा 35 छ, अनि 2 जनाको फेरि गरिदिउँ होइन।
300 जना। हजुर।
37 जना छोरीको बिहा भयो। अब छोराहरूले आफै आफै पनि कति गरे, राम्रो राम्रो ठाउँमा छन्, एकदम राम्रै छन्, तर भर्खर भर्खर भएकोले उनीहरूले पनि हामी त हामीलाई सहयोग गर भन्दैनौँ, किनभने उनीहरूको पनि एउटा जीवन छ, भोलि एउटा स्वार्थ जस्तो देखिन्छ।
हो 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 हो
अब सक्नेले यहाँ मात्रै होइन, हामीलाई कहाँ कहाँदेखि पनि बर्थडे त अब बाहिरबाट पनि पठाएको हुन्छ। हजुरहरूले पनि दुई तिनवटा त लिएर आउनुभयो, हजुरहरूले उहाँहरूलाई दिएको पनि उहाँहरूलाई नै ल है भनेर पठाइदिनु भने त्यो कहीँ जाँदैन, किनभने उहाँहरूको आफ्नो गोजीबाट त ल्याएर यहाँ यत्रो सहयोग गरेछ।
ओहो हजुर हजुर हजुर।
अनि कति ठाउँबाट त देवेन्द्र सरले ल्याएर यहाँ फलानाले पठाएको, ढिम्काले पठाएको भन्दै ल्याएर पनि यहाँ सहयोग गराउनु भयो। हामीलाई ठुलो खाँचो टरो त्यति बेला कति चामलै थिएन अथवा के दालै थिएन, हरेक चिज चाहिन्छ घरमा।
हाम्रो एउटै टिम हो नि देवेन्द्र र हाम्रो सुरुमा हाम्रो देवेन्द्र सरले फोन गर्नुभएको थियो होला होइन तपाईँलाई?
हजुर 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 हजुर, सायद हजुर पनि आउनुभएको होला, को को आउनु, निकैजना आउनुभएको थियो नि त यहाँ।
हजुर। म आएको थिएँ, हामी सबैजना आएको थियौँ। ओ हजुर हजुर, हाम्रो टिमै छ।
अनि त्यो होटेलमा पनि अनि हजुरहरू पनि जानुभएको थियो।
हजुर हजुर हजुर
ए नानीहरू खुसी भएर एकदम आज त हामी राम्रो होटेलमा गएर खा, जहिले कुरा गरिरहन्छ बच्चाहरूले।
हजुर। जहिले कुरा गर्छन् है, त्यो बच्चाहरूको त्यो अविस्मरणीय क्षण नै टाइपको भयो है।
एउटा एकदम उनीहरूलाई उनै भयो।
हजुर हजुर
अब अहिले त यति बेला राति बच्चाहरू माथि सुतेका छन्, नभए त सबै नानी त अब गुरुगुरु छन् नि त मसिना मसिना।
हजुर हजुर हजुर।
तर यति बेला चाहिँ अलिकति बच्चाहरू निकै बिमारी, यो गर्मीले गर्दा असाध्यै भएको छ।
दर्शकवृन्द, हामी यहाँ इटरीमा आउँदै गर्दा हाम्रो गीता गौतम आमा हुनुहुन्छ। उहाँसँग कुरा गऱ्यो भने त सायद एउटा फिल्म बन्छ क्या उहाँको यो हिस्ट्री कोट्याइयो भने। तर अब अहिले यथार्थ कुरा यही हो, उहाँ सानो बहिनी है। अब उहाँ हेर्दाखेरि यसै तराई मधेसी समुदायको बहिनी हामी देख्न सक्छौँ, किनभने उहाँको भाषै त्यही छ। र यहाँनिर अब अलिकति टिप्ने कामहरू भइरहेको छ र हामी उहाँ बहिनीलाई चाहिँ आमाकोमा जिम्मा दिइसकेपछि हामी आफ्नो आफ्नो ठाउँतिर जान्छौँ। तर यो भनेको कतिपयले चाहिँ के हुन्छ भने सरकारले पनि त राज्यले पनि त हेर्छ होला नि भन्ने सोच्नुभयो होला, तर त्यो होइन। यो चाहिँ यहाँ भनेको त्यस्तै सहयोगी दाता, सहयोगी हातहरू जुटेर नै यी नानीहरू अहिलेसम्म बसिरहेछन् र भोलिका दिनमा पनि यस्तै नानीहरूलाई चाहिँ तपाईँहरू जस्तै सहयोगी मन, सहयोगी दाताहरूबाट जुट्नुभयो भने यी नानीहरूको भविष्य साँच्चीकै राम्रो उज्जवल हुन्छ। हामीले यो देखेर आएका हौँ, कति 300 जना नानीहरू होइन
हजुर, 300 त बाहिरै निक्लिसके।
बाहिर निस्किसक्यो।
होइन, हामीलाई राज्यले पनि अलिअलि सहयोग गरेको छ, नगरपालिकाले पनि हेर्नुहुन्छ, तर त्यस्तो धेरै अब हजारवटा संस्था छन्, कतिजनालाई दिएर सक्ने उहाँहरूले पनि।
हजुर हजुर।
अनि अब केही चाहिँ उहाँहरूले पनि अब सहयोग गरेको छ। एउटा चिज अब एउटा बच्चाको भनौँ, एउटा बच्चाको चाहिँ पुग्ने।
पुग्ने त्यति हजुर।
अनि अब यसपालि त हाम्रो त्यो घर बनाउनलाई पनि हाम्रो यो नगरपालिकाले कति 25 लाख होइन रवि, घर बनाउनलाई माथि बनाउँदैछ। यहाँ साँघुरो भयो, हामीहरूले बाहिरबाट छोरीहरू ल्याएर राख्नै सक्दैनौँ, किनभने छोरीहरू बिहा भएका छोरी अब ल्याउनु पर्छ नि कहिले दसैँमा, तिहारमा, अब तिजमा त झन्।
साँघुरो भयो हजुर। ओहो हो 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 हजुर हजुर हजुर।
अनि यहाँ आएर सुत्ने ठाउँै नभएकोले गर्दा बच्चैहरू आँट्दैनन्, अनि ल्याएर दिउँसो दिउँसो खुवाएर उनीहरूलाई ल है बाबु भनौँ, अनि एक दुईजना चाहिँ बस्छन्, अरूलाई चाहिँ अनि सक्दैनौँ। र हामी यहाँ माथि हलगडामा घर बनाउँदैछौँ।
बनाउँदै हुनुहुन्छ।
हजुर, अनि अब नगर
त्यो नगरले सहयोग गर्यो थोरै
25 लाख रुपियाँ चाहिँ उहाँले दिएको छ। अब फेरि पनि हामी
पुग्छ त त्यो त्यत्रो ठुलो अब लगभग अब 100-150 जना।
होइन 25 लाख एकखेप दिनुभयो नि, फेरि दिनुहुन्छ भन्नुभएको छ।
ए ए भन्नुभएको छ।
हामी सहयोग गरिरहन्छौँ, किनभने एकैचोटि बन्ने होइन।
ए हजुर।
अब माटाको परीक्षण गऱ्यौँ हामीहरूले होइन, कति तलासम्म थाम्छ, इन्जिनियरहरूले पुरा उ गर्दैछन्।
हो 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 हजुर हजुर
अहिले हामीहरूलाई त्यो परदेशको पनि लाग्नु भएको छ सहयोग गर्ने भनेर।
हजुर
अब त्यस्तै हो।
हजुर। पक्कै पनि योभन्दा पहिला हाम्रो देवेन्द्र लिम्बूलाई चाहिँ एकजना के नाम थियो मैले बिर्सेँ, होटलमा लगेर खुवाउनु है नानीहरूलाई खाना भन्नुभएको थियो। अनि होटलमा हाम्रो टिम सबैजनाले यहाँको नानीहरूलाई खाना एकचोटि खुवाएको झन्डै 1.5 वर्ष न 2 वर्ष भइसक्यो, अहिलेसम्म यहाँको नानीहरूले याद गरिरहेछन् क्या, होइन?
सधैँ गर्छन् नि।
है कस्तो, त्यही भएर हजुर
त्यति बेला 55 जना बच्चाहरूलाई लगेर हजुरहरूले खाना खुवाउनु भएको थियो।
हजुर
ए खुसी भएर त्यति बेला नै अलिक, तर एक वर्ष जति भयो होला, गर्मी पनि थियो, अलिक बिमारी पनि थियो। अनि त्यहाँ उठेर नानीले खाना खाँदै नखाएको घरमा, त्यहाँबाट त्यहाँ लगेपछि एकदम खाना खाएर खुसी भएर टन्न खाएर आएका, यहाँ खानै नमानेको क्या, त्यस्तो उनीहरूलाई एकदम नै भयो, एक वर्ष भएछ।
एक वर्ष पो, एक वर्ष भयो हो। हजुर है एक वर्ष भयो। पक्कै पनि फेरि पनि तपाईँको चाहना छ यहाँका नानीहरूलाई एक छाक खाना खुवाउनु है भनेर तपाईँलाई मनमा लाग्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। र हामी अब उहाँलाई कहाँदेखि लिएर आयौँ, कसको सहमति लियौँ, यो सबै हामी यहाँ टिप्नेछौँ र हामी यहाँबाट बिदा हुनेछौँ। खाऊ खाइची,
खाइछ न
हाँ।
खाऊ भनेको चाहिँ हुन्छ भने हो।
इन्द्रको ल
खानु खानु, खाइची खाइची,
के गर्ने बिचरा, के गर्नु,
यो जुलाबी जुलाबी खाइची, जुलाबी जलेबी जलेबी खाइची खाइची,
ल्याउ त अरू ल्याउ त भन त बाबु।
मिठो छ? बुझ्नु बुझ्नु
बढिया स्वाद छ।
बुझ्नु।
अरे तोरा भाषा से पूछ।
पुछ दिदी के पुछ, कसो भन्छ?
बहन छ न,
बहन।
उनीहरू भन्छ बड्का बहन छोटका बहन,
ए बड्का बहनको
छोटकी छ न बड्की छे? बड्की।
बड्की। यसो बुझ्दाखेरि यो नानी 14 वर्ष अलिक पुगेको छैन जस्तो लाग्छ हौ, अलिक छैन।
यसो हेर्दा चाहिँ लम्बाइ चाहिँ रहेछ, तर त्यस्तो।
छ, 14 वर्ष पुगेको छैन। यो पानी पानी, यो जुस जुस पिउनु, यो जुस ल। यो घर हो, अब यहीँ बस्ने ल, हुन्छ?
ए एउटी केटी आउने एक जोडी लुगा ल्याएर उसलाई साबुनले हातमुख सबै खुट्टा पनि धोइदेऊ बाबु, सिकाऊ धुनुलाई।
है
कपाल सपाल काटिदिएको छ, सस्तैमा थियो कि।
खै कहाँ थियो कपाल सपाल काटेर बा भागेको हो के हो केही थाहा भएन क्या, बा कसैले काटिदिए बा घरबाट अब।
राख ऊ खा, ऊ खाओ तब फेर पियो पानी। हाँ खाइ के फेर पियो, बढ़िया लाग्लो।
हाँ।
बोल्दा चाहिँ हाँसेर बोल्ने बानी रहेछ है।
राम्रो। यिनीहरू के अरे अलिक त्यो के अरे कालो कालो हुन्छन् तर राम्री हुन्छन् नि त यिनीहरू पछि।
हुन त बिचरा फेरि यस्तो भयो क्या दिदी, हामीलाई कस्तो अप्ठ्यारो भयो भने नि, त्यो ठाउँमा राति पनि भयो, अब छोरा मान्छे भए त ल ठिकै छ, सुत्दै गर्छ, भोलि कहीँ लगेर व्यवस्थापन गरौँला भन्ने हुन्थ्यो। अब छोरी मान्छे अनि फेरि अप्ठ्यारो भयो क्या एकदमै। अनि त्यहाँ जुन दिदीले हामीलाई इन्फर्मेसन गराउनु भएको थियो उहाँले 4 घन्टा कुर्नु भएछ। अनि भोलि अब अरू अप्रिय घटनाहरू पनि घट्न सक्छ, बच्चै छ हेर्दाखेरि आउनु भन्नुभयो।
घट्छ घट्छ, मान्छे कति मारेर फ्यालिदिन्छ।
हजुर हजुर, त्यही त। अनि त्यही भएर आउनु भाइ, जसरी पनि आइदिनु भन्नुभयो।
के ल्याएको चिया चाहिँ यो चिसो खै अर्को एक गिलासै छ।
चिसो त भयो, बरु चिया मात्रै खाने, चिसो चाहिँ नखाने।
यहाँ त मान्छेले बिराला पनि ल्याएर त्यहाँ ल्याएर यत्र यत्र भर्खर जन्मिँदै गरेको नि ल्याएर फ्यालिदिन्छ।
खाना खाइची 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 बहिनी, खाइची, खाना खाइची ल।
त्यो हेर्ने कथामा हेर्नु त हजुरहरूले हेरेको छैन होला। हेर्ने मेरो त धेरै छैन हो, अलिअलि छ, मलाई नै थाहा थिएन।